नमस्ते साथीहरू, म आज यहाँहरूलाई मधुबन नगरपालिकाका एकजना चाहिँ पशुपालक किसान जो हाम्रो मातृका चौधरी थारू हुनुहुन्छ, जसले चाहिँ आफ्नो भैँसीलाई यो किराहरूबाट मच्छरहरूबाट चाहिँ जोगाउनका लागि यो झुल किनेर यस्तो मजाले चाहिँ यहाँ झुल चाहिँ लगाउनु भएको छ। चारैतिर झुल लगाउनु भएको छ, पाडीलाई त्यहाँ सुरक्षितसँग चाहिँ राख्नु भएको छ। यहाँनिर देखाउँछु म यहाँहरूलाई, यो पुरै यतातिर चाहिँ यो पाडीको बस्ने ठाउँ, यो चाहिँ झुल लगाएर भैँसीलाई यस्तो मजाले घाँस पराल व्यवस्थापन गर्नुभएको छ। थोरै उहाँसँग चाहिँ कुराकानी गर्छु, यता बाहिरै हामी बसेर कुराकानी गरौँ अब। र यो मैले पहिलोचोटि देखेँ है, त्यस कारणले चाहिँ उहाँलाई यो अलि रोचक लागेर यो यहाँले देख्नु भएको छ कि छैन, अब नदेखेको साथीहरूले कमेन्ट गरिदिनु होला। र भैँसीलाई यति मेहनत गरेर यो तराईमा किराहरू, भुसुनाहरू, झिङ्गाहरू, यो डाँठ, त्यसपछि आएर चाहिँ मच्छरहरूले चाहिँ धेरै सताउँछ। उहाँले चाहिँ यो भैँसी भर्खरै ब्याएको पनि कति धेरै भएको छैन, कुराकानी हामी चाहिँ गर्छौँ। र नमस्कार मातृकाजी, ल यता थोरै हेरिदिनु पऱ्यो।
नमस्कार हजुर, नमस्कार। हजुर
ल अब यहाँले चाहिँ यो भैँसी पाल्दाखेरि मैले त धेरै व्यावसायिक किसानहरूकोमा पनि पुगेछु, तर यति धेरै मेहनत गरेको पाइँदैन होइन। हजुरले त यहाँ चाहिँ पुरा भैँसीलाई त आफ्नो घर बरु आफूले चाहिँ झुल नओरेर भए पनि यो पशुलाई चाहिँ यति माया गर्नुभएको रहेछ होइन।
हजुर
अनि यो फेरि के गर्नुभयो, यो अलिकति यो यहाँनिर उभिएर यो झुलको बारेमा भनिदिनु न यो थोरै।
हजुर। यो झुल के छ भनेपछि अब अचेल भोलि बर्खामा बढी चाहिँ मच्छर लाग्ने, झिँगा लाग्ने, अनि पशुलाई चाहिँ तपाईँको चाहिँ अब धेरै सताउने के, उनले खाएको पनि उनले खुन खाइदिने भयो, हर चिज गरिदिने भयो, दुहुने बेला छटपटिने भयो।
हजुर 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 हजुर,
यो झुलले गर्दाखेरि हजुरको चाहिँ धेरै आराम भएछ कि अहिले।
आराम भएको छ भनेपछि भैँसीलाई चाहिँ कुनै पनि भुसुना, डाँठ भयो होइन, झिङ्गा अथवा मच्छर कुनै पनि चिजले पनि खान नपाओस्।
हजुर हजुर हजुर। खान नपाओस्।
त्यो भएपछि पशुहरूलाई चाहिँ यी बाहिरी परजीवीहरूले टोकेर घाउ बनाएर अब यिनीहरूलाई चाहिँ दुःख दिने भयो, जसले गर्दा चाहिँ यिनीहरूले दुध उत्पादनमा कमी गर्ने भयो होइन।
हजुर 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 हजुर।
त्यही भयो उद्देश्य।
त्यही हो उद्देश्य। अब तपाईँको चाहिँ झुल नलाउँदा जुन अवस्था थियो, दुहुँदा पनि चाहिँ हजुरको छटपटिने
हजुर, दुहुन पनि तपाईँलाई पनि गाह्रो होइन, दुहुने मान्छेलाई।
अनि गाह्रो, अनि तपाईँ चाहिँ दुहुने बेला दुहुने मान्छेले पनि मच्छर झिँगाले सताउने भए, भैँसी छटपटाएपछि हजुरको चाहिँ केही न केही दुधमा असर परिहाल्ने।
हजुर हजुर हजुर,
भैँसी अघि पछि यसो छटपटायो भने त दुध घटाइहाल्छ।
हटाइहाल्छ,
आरामले भएपछि तपाईँको 1-8 लिटर।
बढी नै दिइहाल्छ।
हजुर हजुर।
ए भनेपछि अरू यिनीहरूलाई चाहिँ दाना पानी त अब सामान्यतया।
सामान्यतया अब दाना पानी अब हामीसँग आर्थिक अब त्यस्तो छैन, अब त्यही भुस पराल अनि दाना मात्रै ब्रान्ड हो।
हजुर हजुर हजुर, कति दुध दिन्छ नि यो भैँसीले?
अब पहिलो बेत हो यो।
हजुर,
यसले चाहिँ हजुरको चाहिँ राम्रोसँग खान पायो भने 3.5 पनि पुर्याउँछ एक टाइममा, नत्र 3।
एक टाइममा। कति भयो यो भैँसीले पाडा पाएको?
यो साउन 1 गते बिहा।
सानो 1 गते भयो।
हजुर
त्यो मैले धेरै ठाउँमा घुमेको पनि छु होइन, अब किसानहरू कहाँ फिल्डहरूमा जान्छु, तर किसानहरूले यति मेहनत गरेर यो झुल लगाएर भैँसीलाई पालेको चाहिँ मैले पहिलो देखेर यो सायद अब अरूलाई पनि यो एउटा अनौठो हुनसक्छ, सिकाइ हुनसक्छ नि त।
हजुर। साँझ बिहान गरेर 6, 6:30 हुन्छ। हजुर हजुर।
जस्तै अब भैँसीलाई अब
मलाई कस्तो लाग्छ भने सर होइन, अब कुनै के काम गर्दै नगर्नु, पशु पाल्दै नपाल्नु, पालेपछि आफ्नो फ्यामिली जस्तो जस्तो हामीलाई कष्ट हुन्छ त्यसमा यिनलाई पनि कष्ट हुन्छ।
हजुर
अब दुध दुहेर सबै मै खान्छु भनेर हुन्न, केही त यिनलाई पनि लगानी गर्नुपर्छ।
पर्यो
अब यो झुल मेरो केही नभने 4-5, अब यो बर्खा गएपछि म झुल हटाइदिन्छु होइन,
हो, भनेपछि किराको समस्या पनि यति बेला हुन्छ।
यति बेला हुन्छ।
अनि यो झुल कतिमा किनेर ल्याउनु भयो नि?
यो झुल 100 मिटरको ए 50 मिटरको बन्डल हुन्छ यो 50 मिटरको बन्डल।
हजुर,
अब यहाँ त महँगो पर्छ, इन्डियाबाट ल्याएको। यो चाहिँ हजुरको चाहिँ मैले एक वर्ष पहिले ल्याएको थिएँ, 650 रुपियाँ भारू परेको थिएँ।
यसलाई अब यसलाई चाहिँ बनाउन केही गाह्रो भएन होइन?
हजुर हजुर।
फिट बी ए अनि 600 रुपियाँ उताबाट भारू हाल्नुभयो होइन।
अब सिलाएको चाहिँ 600 रुपियाँ लिए नेपाली। हजुर। अब यो
अब यहाँ फेरि पुरै ऊ खालको बनाउनु भएको रहेछ होइन त्यो।
हजुर, अब भित्र पस्नलाई फेरि मैले मच्छर मार्ने ऊ पनि ल्याएको छु। अब हामी पस्ने बेला मच्छर किरा पस्छन् नि, त्यस बेला भित्र गएर फेरि यसलाई क्लोज गरेर हजुर पुरै मच्छर मारिदिन्छु मैले चाहिँ।
अब मच्छर मारिदिने। हजुर हजुर, भैँसी पनि एकदम मजाको खाए पिएको एकदम व्यवस्थित बनाउनु भएको छ, भकारो पनि पक्किरहेछ होइन।
हजुर।
अनि यतातिर पाडी पनि एकदम मजाले हुर्किरहेको रहेछ।
हजुर।
ल, अरू किसानहरूलाई, व्यावसायिक किसानहरूलाई पनि अब यो कतिको सम्भव हुन्छ? अब यहाँले एउटा आइडिया चाहिँ एउटा दुईवटा भैँसी पाल्नु भएको छ भने यो तरिकाले चाहिँ तपाईँको किराबाट, अब किर्नाबाट अथवा तपाईँको विभिन्न खालको चाहिँ यो बाह्य यो अहिले बर्खा समयमा चाहिँ फोहोरको कारणले विभिन्न खालको चाहिँ अब झिङ्गा लगायत चाहिँ भनौँ डाँठदेखि लिएर चाहिँ थुप्रै भुसुनाहरूको चाहिँ समस्या हुन्छ। यो मातृकाजीले गरेको काम चाहिँ अलिक उदाहरणीय लागेर मैले यहाँहरूलाई सामाजिक सञ्जाल फेसबुकमा चाहिँ ल्याएको हो। ल मातृकाजी, तपाईँको काम एकदम रोचक लाग्यो, त्यसले गर्दा मैले सामाजिक सञ्जाल फेसबुकमा चाहिँ हाल्ने निर्णय गरेँ है त। केही आपत्ति त छैन?
हस् हस्, छैन छैन हजुर।
ल ल, हस् हस् हस्। राम्रो कुराको जहिले पनि हामीले सार्वजनिक गर्नुपर्छ, सेयर गर्नुपर्छ। यदि यो भिडियो मन परेमा यहाँहरूले चाहिँ अरू साना किसानहरू जसले चाहिँ पशुपालन हुन्छ, यो किराहरू बाह्य जीवहरूले चाहिँ क्षति गर्छ, त्योबाट चाहिँ यसरी जोगाउन सकिन्छ भन्ने मातृजीको एउटा इनोभेटिभ आइडियालाई चाहिँ सम्मान गर्दै सबैले लाइक, कमेन्ट र सेयर गरिदिनु होला यो भिडियोलाई।
हजुर।
भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी भेट्नेछौँ। मातृकाजीको पौरखलाई सलाम भन्दै बिदा हुन्छौँ। धन्यवाद।